टेडी लिन गएको थिएँ अघि मैले, टेडी पनि लिएर आएँ। यहाँ बिटरुट छ, चुकन्दर है। यस चाहिँ एक्वेरियममा राख्नको लागि लिएर आएको छु। कसरी राख्ने चाहिँ म देखाउँछु है। So hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको दिउँसोको 2। सो बिहानभरि के गरेँ भन्नु होला, बिहानभरि केक बनाउँदै बस्ने, क्रिम फिट्ने, केक बनाउने, सिरप हाल्ने, त्यही काममा व्यस्त भयो। सधैँ यही लाउँछु मैले, किन यही लाउँछु जहाँ पनि भन्नु होला। यो ठिक लाग्छ कि न गर्मी हुन्छ न जाडो हुन्छ। भित्र त जाडो ठिकै हुन्छ होइन, बाहिर चाहिँ अलिकति गर्मी हुन्छ, बट घाम अलिकति बस्नु पऱ्यो नि त। सब जाँदैछ हामी फ्लावर सप, रोजहरू जिप्सीहरू लिनको लागि। अनि एउटा केकसँग भोलि एउटा टेडी पनि प्रोभाइड गर्न मिल्छ भन्नुभएको छ। सो त्यो पनि सोधेर आउँछ, टेडी पाउँछ कि पाउँदैन त्यहाँ, अनि भयो भने त्यो पनि लिएर आउनु पर्ने। सो लाग्छु पहिला त। अनि यहाँ केकहरू चाहिँ अलिअलि बनाएर राखेको छु मैले यता है। Ready,
Yes, I'm ready.
let's go.
Mask. अस्ति भर्खर एक प्याकेट ल्याएको मैले सकाइसकेँ।
दिनमै दुई तिनवटा फेरेपछि कहाँबाट हुन्छ त अनि?
फेर्दिनँ, यहाँ राख्छु अनि भित्र गएर निकालिहाल्छु अनि फेरि आयो। त्यति लगाउने मान्छेले होइन कि म र खासै मास्कमा मलाई एकदमै हेट हो कि मास्कमा त लाउनै सक्दिनँ फेरि।
यो पर्स भएको
पर्समा केही पनि छैन बे, केही छैन बे, म पुरै कङ्गाल हो कि कङ्गालपति हो नि।
पैसा छैन हो र बे, कङ्गाल हो बे। ल जाउँ, let's go. मेरो सक्स कहाँ छ चाहिँ?
सक्छ नि
सो गाइज, रोजहरू पनि लिएर आयौँ। अनि यहाँ चाहिँ कफी बनाउँदैछु म, कराईमा पानी धुँदैछु अहिले। दिउरी खाली छैन, दुध छ नि त यहाँ दिउरीमा है, त्यही भएर टेडी लिन गएको थिएँ अघि मैले, टेडी पनि लिएर आएँ गिफ्ट दिनको लागि केकसँग। सो यो छ, अनि यता बुके पनि छ यहाँ है। अझै पहिला कफी खान्छौँ, त्यसपछि गएर डेलिभरी जानुपर्ने छ, अझै बाँकी छ। पहिला कफी खाऊँ अनि डेलिभरी कुदाउँ। भट्टाभट तिनवटा एकैचोटि लिएर जान्छौँ, जुन कि यता म आइपुगेको छ, त्यसपछि सोह्रखुट्टेको छ, त्यसपछि गएर उता के भन्छ नारायण बिक्सी हो, स्वयम्भू साइडतिर छ एउटा, अनि यो रातिको छ। त्यसपछि चाहिँ पहिला कफी खाऊँ अनि हरिकाल नै खाने कफी। ल यहाँ एउटा केकहरू दुइटा रेडी भइसकेको छ है।
भिडियो
सो यो दुइटा लिएर जानुपर्छ, अझै एउटा केक हुँदैछ कम्प्लिट, त्यता जिप्सीवालै हो। सो यो दुइटा अनि यो तिनवटा कम्प्लिट गरेर लिएर जान्छौँ हामी चाहिँ। प्याक भइसक्यो तिनटै।
सुरुमा दिने होला नि, कुन नजिक हो यो है?
जुन दिनु भयो सोह्रखुट्टेको त्यही नै भयो, जुन गरे नि भयो, म आइपुगेको त्यही नै।
सोह्रखुट्टेको दिने अनि यो मयपीको, अनि त्यसपछि यो
त्यो लास्टको हो। सो प्याक गरिदिन्छौँ। अनि यता क्यान्डल र स्प्रे पनि छ एउटाको त, कुन कुन छ एकचोटि हेर्नुपर्छ र क्या मेसेज। गाइस यहाँ पनि भत्काएको रहेछ पुरै होइन, सब भत्काएको रहेछ। अहिले यहाँ छौँ, बसिरहेका छौँ, कस्टमरको कुराइमा बसिरहेका छौँ। यही भएर मलाई टाइममा बनाउनु मन लाग्दैन क्या, टाइममा बनाउनु मन नलाग्ने कारण त्यही हो।
मन लाग्छ होला।
ढिला गरिदिनु मलाई, जान्ने जाने ढिला गरिदिनु, कुर्नुपर्छ कि लिटरली। अब भन्न कसरी भन्छ, तपाईँ त्यहाँ ठ्याक्क 15 मिनट पछाडि हिँड्नु, म यति बजी ठ्याक्कै आउँछु। अह हुँदैन, हामी आएर यहीँ बसेपछि छैन मान्छे। सो गाइस यहाँ चाहिँ अहिले बसिरहेको छौँ हामी। सबै केक डेलिभरी भयो, अब एउटा मात्र बाँकी छ। अघि आएर सब केक डेलिभरी फटाफट लिएर जाँदै आउँदै जाँदै आउँदै अब एउटा बाँकी छ। बाबु पनि आएको छ, बाबुले लिएर जान्छु म बुढानीलकण्ठको। सो त्योभन्दा अगाडि चाहिँ केकको फोटो पठाइदिनु भन्नुभएको छ कस्टमरले, त्यो पनि पठाइदिनु पऱ्यो। यसले हेरेर गरौँ न, के हेरेर ए किन हेरे थपन हान्छु। सो यसलाई पनि राखिदिनु पऱ्यो यसरी लास्ट आनन्दले होइन। अनि बाबुलाई लिएर जान्छु, अनि उतैबाट त्यसलाई पुऱ्याइदिन्छु अनि आउँछु। आज त चिया पसल नै बन्द भएको, चाहिँ के खाने थाहा छैन, कहाँ खाने के। सो यो केक लिएर जाँदैछौँ। किन हल्ला गर्छन् केटाकेटी यार, ल हेर ल, ए किन हल्ला गरे? बडे अच्छे लगते हैं ये धरती ये दुनिया ये खुला आसमान और तुम बडे अच्छे लगते हैं। कहाँ दौड्या? हँ?
यिनीहरू दुइटा त ल हेर। सो गाइज आइपुग्यो रुममा पनि। अनि बाबुलाई लिएर गएको, त्यसले नजिकै भन्ने सोच्यो होला।
त्यहाँ टाढा रहेछ।
बङ्गालसँग नजिक हो त नि।
ए होइन, त्यसलाई थाहा थियो बुढानीलकण्ठ नि।
अँ, त्यसलाई थाहा थियो।
थाहा थिएन, त्यसलाई के थाहा भयो बिचरा खोइ हिँड्ने होइन।
त्यतै रहेछ त, उतै रहेछ त दाइ भन्दै थियो त अनि।
नजिक सोचेपछि चाहिँ होला है। आज हामी घरमै चिया त्यो गर्छौँ।
यस, आज घरमै चिया खान्छौँ हामी, अर्काले बनाएको स्पेसल चिया खान्छौँ। अनि अब चाहिँ मैले के गर्न लाग्थेँ साँच्ची, ए त्यो हिजो बिटरुट लिएर आएको थिएँ गाइज मैले। बिटरुट कहाँ बिटरुट खै? ए भेटेँ भेटेँ, यहाँ बिटरुट छ, चुकन्दर है। यस चाहिँ एक्वेरियममा राख्नको लागि लिएर आएको छु। कसरी राख्ने चाहिँ म देखाउँछु है। कसरी राख्ने अनि किन राख्ने, यो मैले स्पेसल सिकेर आएको एक्वेरियममा।
तार हामीले कहाँ राख्यौँ हामीसँग तार थियो नि।
त्यहाँ माथि होला, त्यहाँ माछा उमा चाहिँ मैले पसलमा एक्वेरियम सपमा चाहिँ सोधेको होइन, भन्नाले उहाँले भन्नुभएको आफै यस्तो गर्दा पनि हुन्छ भनेर। सो यहाँ बिटरुट छ कि, सो यो कसरी किन चाहिने, कसरी राख्ने, के हुन्छ यसले म भन्छु होइन। पहिला चाहिँ यसलाई म्यानेज गर्छु म।
त्योसँग चाहिँ सुहाउँदो रहेछ नि, त्योसँग चाहिँ सुहाउँदो रहेछ नि यो।
नदेखिनुपर्छ बल्ल सुहाउँछ त्यो। तार यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। हामीले यस्ता यस्ती त फेरि जम्मा गरेर राख्छौँ नि त हामी।
आज मलाई त्यो बनाउनु
के बनाउँछ यहाँ छ, ए भेतल बनाउनु भयो, फ्यातल बनाउनु भयो, यहाँ छ होइन।
टमाटरको भेतल
यो तारलाई मैले अब बनाउँछु यस्तो टाइपको, म सो देखाएर मैले रेडी गरेर म देखाउँदैछु है त। अहिले मिल्दैन कि एउटा हातमा क्यामेरा समात्दा अर्को हातले बनाउनु मिल्दैन नि त। सो म पहिला डाइरेक्ट देखाउँछु अनि हुन्छ।
दुध लिएर आऊँ त तपाईँ, दुध लिएर आऊँ?
लिएर आउँछ अनि जान्छु हामी।
जान्छु अब के गर्नु त।
ओके। सो गाइस यो भ्याएँ मैले यो बिटरुट सस्तै पर्छ सिजन अनुसार। यहाँनिर राखेँ, यहाँ दुइटा बिटरुट यसरी राखेको छु, जरा यसरी पानी मुनि होइन, अनि यसको पनि जरा पानी मुनि गरेर राखेको छु यसरी बिटरुट। यसले के हुन्छ भन्दा चाहिँ पहिलो कुरो चाहिँ पानी सफा राख्छ होइन, माछाको लागि भनेर चाहिँ पानी सफा हुन्छ, क्लिन हुन्छ होइन। अर्को कुरो भन्दा चाहिँ जरा पलाउँदै जान्छ यसको होइन, जरा पलाउँदै जान्छ अनि यिनीहरूले फुल पार्छ नि, यो आफैले खान्छन् कि, त्यो फुल झरेर बहने एउटा झाडी जरा सरा चाहिँ चाहिन्छ। यो एकदम अर्ग्यानिक हो होइन, यसमा यिनीहरूले फुल पार्छ जुन कि यिनीहरूले खान पाउँदैन, अनि त्यसपछि फुल बाँच्यो भने अफकोर्स नयाँ माछा ऊ हुन्छ, जन्मिन्छ नि। यसमा पनि त्यही हो। ल हेर्नु कसरी झुन्डिँदै गएको यहाँनिर हो, यही कारणको लागि यो जुन अस्ति लिएर आएको पनि पलाएर यत्रो भइसकेको छ कि होइन, पानीमा राख्ने यो पनि पलाएर यत्रो भइसकेको छ, चाँडै पलाउँदो रहेछ होइन। सो त्यही नै हो होइन। अब चाहिँ हामी चिया आज घरै खान्छौँ, हरिकाले बनाउँदैछौँ, बाहना आइरहेछ अलिअलि त होइन, अदुवा सदुवा हालेर ट्याक्क बनायो भने त मिठो भइहाल्छ नि होइन। तर पसलमा जस्तो चाहिँ हुँदैन कि जति पनि भाँडा भर्रेको हुन्छ नि त, त्यही भएर पसलको छुट्टै हुन्छ। अनि हेर्छ ए चाय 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 खाने चाय। गाइस चिया रेडी भइसकेको छ, अब चिया खान्छौँ हामी मस्त लगाएर बसेर आज रुममै। यस मैले त लिएँ, अब आफ्नो लिँदा। सो गाइस अहिले चाहिँ एडिटिङतिर लागिसकेको छु, एडिटिङ गरिदिन्छु पहिला, then बाँकीको काम चाहिँ के हुनु अब सुत्ने त हो होइन। अनि आज जति थियो डेलिभरी सबै कम्प्लिट भइहाल्यो। अनि त्यो बिटरुट पनि राखेँ, अब मस्त झार पलाउँछ होइन, मस्त दामी हुन्छ। त्यही नै हो आजको दिनभरिको काम भनेको। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि एउटा अर्को भ्लगसँग त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।